नानी, 6 गतेलाई है, फेरि दिपकहरू के गर्छन्?
आज प्रदीप यहाँ उभिएर जुन काम गर्न सकेका छ, जुन अगाडि छ अथवा यो टिम जुन बढेको छ, दाजुको आशिष छ, म संसारको साथ छ। आज हामी जुन गीत तपाईँहरूलाई देखाउँदैछौँ, को को हुनुहुन्छ पहिला गीतसँग सम्बन्धित मान्छेलाई मात्रै म बोलाउँछु। पहिला यो गीत गाउने गायक निशान भट्टराई, फिल्म बनाउने प्रदीप भट्टराई, बोल्ने नरेश भट्टराई। अब गायकलाई साथ दिने मनिषा पोखरेल। गायक गायिका स्टुडियोतिरै व्यस्त हुनुहुन्छ होइन, हामी व्यस्त हुने मान्छेलाई धेरै दुःख दिँदैनौँ, उहाँहरू उतै व्यस्त भइराख्नुहोस्, शुभकामना। र गीत लेख्ने लेखु सहयात्री, लेखुजी हुनुहुन्छ भने आउनुहोस्, यो नाम सम्मान स्वरूप मैले अगाडि बोलाउनका लागि भने आउँ। अब सङ्गीत हो कृष्ण भारद्वाज। कृष्णजी प्रतिभाशाली गीतकार, प्रतिभाशाली सङ्गीतकार कृष्णजी, र कृष्ण भारद्वाजको सङ्गीत हामीले योभन्दा अगाडि पनि सुनिसकेका छौँ र अब जात्रै जात्रामा माया प्रेम। अब यो गीतमा अभिनय गर्ने कलाकारलाई पनि त मैले बोलाउनु पर्यो। र अहिलेका लागि निश्चल बस्ने, हेर्नुहोस्, किन्दाखेरि कहीँ कतै घाटा नपर्ने, जहिले पनि नाफा गराउने मान्छे, फाइदै फाइदा निश्चलबाट, होइन त निश्चल? हो नि, देखिया छ करोड क्लब त ग्यारेन्टी, नाच्यो कि गायो कि। करीष्मा मानन्धर, उहाँ व्यस्त हुनुहुन्छ, पढाइमै हुनुहुन्छ, लेखापढीमा हुनुहुन्छ, पढाइ डिस्टर्ब गर्नु हुँदैन, त्यही भएर उहाँ उतै व्यस्त हुनुहोस्, उता राम्रो नम्बर आओस् उहाँको, हामी यही शुभकामना दिन्छौँ। बर्षा राउत विशेष सजिएर आउनु भएको छ, आउनुहोस् वर्षाजी, मलाई थाहा छ नि कति राम्री नि, आज आँखा कहीँ कतै कसैको जाँदैन, सही। अब वर्षापछि अर्को कलाकार सारा शेर्पाली, साराजी आउनुहोस्। अर्को कलाकार विपिन कार्की। जात्रै जात्रा टिमलाई सहयोग र साथ दिनुहुने सबैलाई धन्यवाद। जे जति ब्रान्ड, जे जति प्रोडक्टहरू जोडिएका छन् ती सबैलाई धेरै धेरै धन्यवाद। म त्यहाँबाट विचार गरिरहेको थिएँ, को यति राम्रो मान्छे यति अँध्यारोमा पनि चमक आयो भने त करीष्माजी हुनुहुँदो रहेछ, म त्यहाँबाट देखिरहेको थिएँ। अब बाटोमा जो जो हुनुहुन्छ उहाँहरू सबैको साटोमा हरिवंश दाईलाई म बोलाउँछु। अब यति राम्रो गीत गर्ने सङ्गीतकारलाई मैले छोड्न मिल्दैन, कृष्ण भारद्वाज।
छोटो मिठो भन्नुभएको छ। ओके, सबै युनिटलाई नमस्कार एकचोटि। र अलिकति थोरै शब्दको कुरा गर्दै म सङ्गीतमा एक मिनट मात्रै बस्छु। जब हाम्रो लेखुजीले शब्द पठाउनु भयो त्यसपछि मैले हेरेँ, माथिको लाइनले नै मलाई छोयो, गर्मीलाई फ्यान हजुर, जाडोलाई हिटर, तिमीलाई माया। खास हाम्रो अगाडि अर्कै शब्द थियो, हामीले पछि चेन्ज गरेका छौँ। अनि यो ठ्याक्कै यस शब्दले मलाई हानेपछि अनि मैले लाइन क्रिएट गरेँ, लगाइदियो माया पिरीमा, अरूलाई दिन्न छ भने तिमीलाई फ्रीमा। शब्द खास नेक्स्ट थियो, मैले मेरो दिमागले त्यो क्रिएट भयो। लास्टमा ओभरअल मैले पठाएँ, कस्तो छ भनेर पठाउँदाखेरि उहाँले मन पराइदिनु भयो र पछि भाग्यले हाम्रो जात्रा टोलीमा गयो। म पनि सौभाग्य मेरो पनि मिलेको छ। धन्यवाद।
अबका लागि एन्जल।
Thank you हजुरलाई मलाई केही बोल्न दिनुभएकोमा। अनि नमस्ते सबैजनालाई, अनि कङ्ग्रेचुलेसन्स टु जात्रा जात्रा होल टिम। अनि मलाई आशा छ तपाईँहरूले गीत मन पराइदिनु भयो होला अनि एकदमै माया पनि गर्नुहुन्छ। Thank you, enjoy our song.
Thank you Angel. यो हो नि त कुरो, घरमा कसैले केही सिकायो, प्र्याक्टिस गरियो या केही थियो? घरमा कसैले सिकाएको हो यहाँ बोल्न पर्यो भनेदेखि यो बोल्नु भनेर?
मलाई थाहा त थिएन।
थाहा नै छैन। प्रतिभा भन्ने कुरा यो अन the spot फुटिगयो। साह्रै खुसी लाग्यो है। गुड। अब भोलिको दिन पक्का छ। अब सबैभन्दा पहिला कार्यक्रममा नानीलाई बोल्न दिने, एन्जललाई। अबका लागि अलि ठुलो एन्जलतिर म लागेँ। सारा आफ्नो कुरा।
Thank you नरेशजी।
सर्वप्रथम त यो टिममा आबद्ध हुनलाई चाहिँ म प्रदीपजीलाई thank you भन्न चाहन्छु। And I think without him or without his approach, I wouldn't be a part of this team. अनि secondly, I think all the team members, all the artists, किनभने उहाँहरू नभएको भए म पनि त्यति साइन गर्दिनँ थियो होला यो सङको लागि। And best wishes, Barsha and all the team. Thank you so much.
Thank you. अब साराले पुगिसके पछाडि वर्षा।
Thank you दाइ। उहाँलाई फेरि मैले दाइ भनेको अलि बस्दैन। यो thank you so much यहाँ आइदिनु भएको सबैजनाहरूलाई। Thank you so much करीष्मा दिदी, यहाँ आइदिनु भयो। एन्ड अब सबै गीत, अब गीत तपाईँहरूले हेरिहाल्नुभयो, एकदमै मन पऱ्यो होला। मलाई चाहिँ पर्सनली एकदमै मन परेको छ, मेरो गीतभन्दा पनि टु बी अनेस्ट मलाई गीत एकदमै मन परेको छ। आफूलाई त मैले ध्यानै दिएको थिइनँ। र I hope तपाईँहरूलाई पनि त्यति नै मन पऱ्यो होला, तपाईँहरूले त्यति नै इन्जोय गर्नुभयो होला। त्यही हो मैले भन्नुपर्ने। र जात्रा जात्रालाई मैले के भन्नु, आफ्नै टिम हो यो होइन। अब सधैँ बेस्ट विसेस मेरो तर्फबाट भइ नै रहन्छ। त्यही हो, thank you so much.
सर्वप्रथम त आदरणीय हरिवंशजी र उपस्थित सिनियर दाईहरू कमै हुनुहुन्छ होला, त्यही पनि दाई अगाडि बस्नु भएको छ, लगायत सबै पत्रकार साथीहरू, कलाकार साथीहरू, नमस्कार। खासमा म चाहिँ यो जब प्रदीपजीले मलाई अफर गर्नुभयो म नगरौँ भन्ने नै मनस्थितिमा थिएँ, किनकि 3-4 वर्षदेखि म यति मेन्टेन पनि गरिरहेको थिइनँ, त्यसैले राम्रो देखिन्छु भन्ने लागेको थिएन। तर जब गीत एकचोटि सुनाउन भनेर गीत सुनेपछि यो गीत त हिट हुन्छ, म त एक सर्टमा भए नि आउनै पऱ्यो जस्तो देखिएर भए पनि भनेर मैले चाहिँ हुन्छ भनेर भने। अनि गीत कस्तो राम्रो भएर रहेछ, किनभने कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि गीत एकदमै राम्रो हुन्छ, पिक्चराइजले गर्दा त्यो डाउन हुन्छ होइन, तर उहाँले यति धेरै चिजहरू यसमा सिँगार्नु भयो, एलिमेन्ट्सहरू यति भर्नुभयो कि गीत एकदम राम्रो देखिएको छ। त्यो माथि पनि उहाँहरू जस्तो एनर्जी हुन्छ नि, अब निश्चल एन्ड then साराको एनर्जी, साइन होइन, उहाँहरूको त्यो अदाहरू अलग्गै दुईचोटि हेर्दा राम्रो देखेँ। मेरो विचारमा गीत हिट छ, बधाई छ टिमलाई, धन्यवाद।
नमस्कार सबै आदरणीय व्यक्तित्वहरू। मलाई चाहिँ यो फिल्मको जात्रै जात्राको गीत हेर्दाखेरि सबै देवताको डान्स हेरेको जस्तो लाग्यो। देवताको डान्स भनेको हामीले क्यालेन्डरमा हेर्छौँ नि, कस्तो राम्रो राम्रो अनुहार परेको। हुन त त्यो चित्रकारले बनाएको चित्र हो, कल्पनाको चित्र हो, तर त्यस्तै राम्रो राम्रो अनुहार गरेका मानिसहरू यो गीतमा हेर्न पाएँ। करीष्माजी सबैभन्दा नजिक हुनुहुन्छ, देवताभन्दा उज्याली, त्यसपछि वर्षा भइहालिन्, त्यसपछि अर्को बहिनी सारा र हाम्रो निश्चल भाइ चाहिँ कृष्ण भगवान्, रङ पनि अलिअलि मिल्ने। र यसमा चाहिँ कोरियोग्राफरले जस्तो शब्द जसले सिर्जना गर्नुभएको छ, सङ्गीत जसले सिर्जना गर्नुभएको छ, सबैजना बधाईको पात्र हुनुहुन्छ। गीत एकदमै राम्रो भएको छ र राम्रो हुनु पनि पर्दछ, किनभनेदेखि प्रदीप भट्टराई भनेको हाम्रो आफ्नो टिमको मान्छे हो र हाम्रो टिमको मान्छेले नेतृत्व गरेको फिल्मको गीत र फिल्म पनि राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई। राम्रो हुन्छ, पक्कै राम्रो भएको छ। र प्रदीप हामीसँग महासञ्चार को एउटा परिवार सदस्य, हामीसँग 15-16 वर्षको सँगसँगै बिताएका क्षणहरू, हामीले बनाएका टेली चलचित्रहरू जति राम्रा छन् त्यसमा प्रदीप भट्टराईको योगदान रहँदै आएको छ सधैँभरि। र त्यस्ता प्रतिभाशाली मान्छेलाई हामीले डाइरेक्टर बनाउने जुन सोच राखेको थियौँ, तर हामी सेकेन्डमा पऱ्यौँ, शत्रुगति हाम्रो सेकेन्ड भयो, फर्स्टमा जात्रै जात्रा भयो। र जात्रै जात्रामा प्रदीप भट्टराईले निर्देशन गर्ने भनेपछि मैले नरेन्द्र दाई हुनुहुन्छ, नरेन्द्र दाईसँग के भन्यो भनेदेखि, नरेन्द्र दाई अब एउटा अर्को मान्छे खोज्नुपर्छ, किनभनेदेखि प्रदीपले अब हिट फिल्म बनाइहाल्छ। हिट फिल्म बनाइसकेपछि उसलाई हामीले सधैँ हाम्रै अँगालोमा मात्रै बाँधेर राख्न मिल्दैन, स्वतन्त्र हुन दिनुपर्छ। त्यस कारणले भन्दाखेरि प्रदीपलाई नरेन्द्रले यो कुरा भनेको आँखा रोसाएछ, तर प्रदीपको फिल्म जात्रै जात्रा हिट हुँदाखेरि मेरो आँखा रोसायो। र त्यसपछि प्रदीप भट्टराईले आज अघि गुरु भनिदिनु भयो नरेश भट्टराईले होइन, गुरुलाई निर्देशन गर्नुभयो।
70 गतेमा निर्देशन गर्नु हुन त म संसारले निर्माण गरेको टेली चलचित्रहरूमा पनि दाइ यसमा अलिकति यो अलिकति दाइले यसमा अलिकति इम्प्रोभाइज गर्ने कि, एक्टिङ यसो गर्ने कि, स्क्रिप्टमा यसो गर्ने कि भनेर मलाई जहिले पनि सजेस्ट दिनुहुन्थ्यो। त्यो बेलादेखि नै निर्देशन गर्नु थालिसक्नु भएको थियो र एउटा नेपाली चलचित्रको एउटा राम्रो नक्षत्र प्रदीप भट्टराईको जात्रै जात्रा फिल्म पनि पक्कै पनि राम्रो हुन्छ। उहाँको फिल्म केही हप्ता अगाडि हाम्रो दाल भात तरकारी चलचित्र पनि आउँदैछ। हामीले पक्कै पनि दुईजनाले यसमा चाहिँ यो कम्पिटिसनको भावना पटक्कै राखेको छैन। मैले त राख्दै राख्दैन, उसले राख्ने सुहाउँदा पनि सुहाउँदैन। र फिल्म राम्रो होस्, दुइटै फिल्म एकदमै राम्रो होस्, सुपर हिट होस्। म मेरो फिल्म धेरै चलोस्, उहाँको फिल्म ठिकै चलोस् भन्दिनँ, दुईजनाकै फिल्म चलोस्, सुपर हिट होस्, राम्रो होस् र राम्रो चिज निस्किन्छ पक्कै पनि। म यो टिमलाई धेरै धेरै बधाई दिँदै दाल भात तरकारीको कुरा पनि किरणले गर है भन्छ, गरेन भने गाली गर्छ फेरि। यहाँ यत्रो पत्रकारहरू आउनु भएको छ, आफ्नो कुरा गर्नु पर्दैन भन्नुभएको छैन। यो किरणको डरले पनि मैले बोल्नुपर्छ कहिलेकाहीँ। र मैले अब दाल भात तरकारीको एड गर्नै पर्दैन, किनभने हरेक नेपालीले दाल भात तरकारी खान्छ। दाल भात तरकारी पस्केर मुखमा हाल्दा साथै हाम्रो फिल्मको याद आउँछ। अब फिल्म राम्रो भयो भनेदेखि झन् याद आउँछ, फिल्म के गरी राम्रो भएन भनेदेखि घरको दाल भात तरकारी मन पर्दैन होला। तर जहाँसम्म लाग्छ दाल भात तरकारी हाम्रो सुदन केसी जसले पुस्ता हस्तान्तरण गर्ने कुरा पनि हाम्रो नरेश भाइले बेला बेलामा गर्नुहुन्छ। हामीले पुस्ता हस्तान्तरण गरेको छौँ, जस्तो प्रदीप भट्टराईलाई हस्तान्तरण गऱ्यौँ र प्रदीप भट्टराई पछि सुदन केसी आउनुभएको छ र जात्रै जात्रा पनि राम्रो हुन्छ र दाल भात तरकारी पनि राम्रो हुन्छ। तपाईँहरूको आशीर्वाद चाहियो, करिश्माजीको आशीर्वाद चाहियो, किनभनेदेखि मैले भन्दा धेरै चलचित्र उहाँले गर्नुभएको छ। म चलचित्रमा मभन्दा सिनियर भन्छु, उमेरमा म भए पनि। ल हस्, ल यहाँहरू सबैलाई मेरो शुभकामना छ धेरै धेरै। प्रदीप भट्टराईले आज अघि गुरु भनिदिनु भयो नरेश भट्टराईले होइन, गुरुलाई निर्देशन गर्नुभयो 70 गतेमा निर्देशन गर्नु। हुन त म संसारले निर्माण गरेको टेली चलचित्रहरूमा पनि दाइ यसमा अलिकति यो अलिकति दाइले यसमा अलिकति इम्प्रोभाइज गर्ने कि, एक्टिङ यसो गर्ने कि, स्क्रिप्टमा यसो गर्ने कि भनेर मलाई जहिले पनि सजेस्ट दिनुहुन्थ्यो। त्यो बेलादेखि नै निर्देशन गर्नु थालिसक्नु भएको थियो र एउटा नेपाली चलचित्रको एउटा राम्रो नक्षत्र प्रदीप भट्टराईको जात्रै जात्रा फिल्म पनि पक्कै पनि राम्रो हुन्छ। उहाँको फिल्म केही हप्ता अगाडि हाम्रो दाल भात तरकारी चलचित्र पनि आउँदैछ। हामीले पक्कै पनि दुईजनाले यसमा चाहिँ यो कम्पिटिसनको भावना पटक्कै राखेको छैन। मैले त राख्दै राख्दैन, उसले राख्ने सुहाउँदा पनि सुहाउँदैन। र फिल्म राम्रो होस्, दुइटै फिल्म एकदमै राम्रो होस्, सुपर हिट होस्। म मेरो फिल्म धेरै चलोस्, उहाँको फिल्म ठिकै चलोस् भन्दिनँ, दुईजनाकै फिल्म चलोस्, सुपर हिट होस्, राम्रो होस् र राम्रो चिज निस्किन्छ पक्कै पनि। म यो टिमलाई धेरै धेरै बधाई दिँदै दाल भात तरकारीको कुरा पनि किरणले गर है भन्छ, गरेन भने गाली गर्छ फेरि। यहाँ यत्रो पत्रकारहरू आउनुभएको छ, आफ्नो कुरा गर्नु पर्दैन भन्नुभएको छैन। यो किरणको डरले पनि मैले बोल्नुपर्छ कहिलेकाहीँ। र मैले अब दाल भात तरकारीको एड गर्नै पर्दैन, किनभने हरेक नेपालीले दाल भात तरकारी खान्छ। दाल भात तरकारी पस्केर मुखमा हाल्दा साथै हाम्रो फिल्मको याद आउँछ। अब फिल्म राम्रो भयो भनेदेखि झन् याद आउँछ, फिल्म के गरी राम्रो भएन भनेदेखि घरको दाल भात तरकारी मन पर्दैन होला। तर जहाँसम्म लाग्छ दाल भात तरकारी हाम्रो सुदन केसी जसले पुस्ता हस्तान्तरण गर्ने कुरा पनि हाम्रो नरेश भाइले बेला बेलामा गर्नुहुन्छ। हामीले पुस्ता हस्तान्तरण गरेको छौँ, जस्तो प्रदीप भट्टराईलाई हस्तान्तरण गऱ्यौँ र प्रदीप भट्टराई पछि सुदन केसी आउनुभएको छ र जात्रै जात्रा पनि राम्रो हुन्छ र दाल भात तरकारी पनि राम्रो हुन्छ। तपाईँहरूको आशीर्वाद चाहियो, करिश्माजीको आशीर्वाद चाहियो, किनभनेदेखि मैले भन्दा धेरै चलचित्र उहाँले गर्नुभएको छ। म चलचित्रमा मभन्दा सिनियर भन्छु, उमेरमा म भए पनि। ल हस्, ल यहाँहरू सबैलाई मेरो शुभकामना छ धेरै धेरै।
सर्वप्रथम सबैजनालाई नमस्कार अनि thank you Naresh दाई, यति धेरै तारिफ गरिदिनु भयो। अनि हरिवंश दाइले पनि मजाले मिलाएरै भनिदिनु भयो। अनि होइन, हरिवंश दाइसँग म दुई तिनवटा हामी यस्तो प्रोग्रामहरूमा जाँदाखेरि हुन्छ नि, दाइको कम्पनी नै सायद कसलाई राम्रो लाग्दैन होला कि। त्यो दाइको छेउछाउ हुने बित्तिकै दाइले हुन त अब राम्रै कुराहरू, एकदम सिधा कुराहरू, साधारण कुराहरू नै गर्नुहुन्छ होइन, तर त्यो चिज दाइको आफ्नो स्टाइल यस्तो छ कि बोल्दा बोल्दा हामीहरूलाई चाहिँ हाँस उठ्छ क्या, लाइक त्यो भन्ने स्टाइल अनि it's so funny अनि इट्स हुन्छ नि हँसाउनलाई भन्ने भन्दा पनि त्यो एक किसिमको सटायरको हिसाबले पनि आउँछ, सँगसँगै भित्रबाट चित्त बुझेर गलल्ल हाँसिन्छ क्या। त्यो चिज दाइहरूको बच्चैदेखि हेर्न पाएको, आजकल त एकदम लाइभ हुन्छ नि, अगाडि नै यहीँ बसेर पनि फोटो खिचेको छु लाइभ क्या भन्ने जस्तो फिलिङ भइरहने खालको भइरहेको छ। Thank you so much. अनि सर्वप्रथम त दाइहरूलाई पनि दाल भात तरकारीको एकदम धेरै शुभकामना। त्यसको गीतहरू पनि राम्रो आइरहेछ। अब त्यही हो, ट्रेलरको पर्खाइ, रिलिज भइसकेको त छैन नि, ए फेरि ट्रेलरै हेरेर हिँड्छ भन्ने पर्ला।
फिल्म नहेर्ने विचार छ क्या?
होइन, मैले फिल्म अहिले कति धेरै हेर्नै पाएको छैन कि, अनि त्यही भएर पनि के अरे सोसियल मिडियाहरूमा त्यति धेरै एक्टिभ नभए हुनाले पनि म थाहा नै पाइरहेको हुँदैन कि कुन कुन आयो कुन गयो भनेर। अनि त्यसमाथि अहिलेको समयमा हेर्दाखेरि हामी सबैले नै यो चिज फिल गरिरहेको छौँ होला, नेपाली फिल्महरू चलिरहेको छैन। अनि त्यो नचल्दाको पछाडि चाहिँ हुन्छ नि बनाउने मान्छेहरूले कति मिहिनेत गरेको छ भन्ने कुरा चाहिँ सायद दर्शकलाई थाहा नहोला, तर फिल्म मेकर्सहरू सबैलाई नै थाहा छ कि हामीले कति मिहिनेत गरेर आउँछौँ। कुनै पनि एउटा प्रड्युसर या डाइरेक्टर छैन जसले चाहिँ म यो फिल्म एक रुपियाँ पनि नउठाओस् फ्लप होस् भनेर बनाउने मान्छे कोही पनि छ जस्तो लाग्दैन। सबैले आफ्नो लेभलको मिहिनेत गरिरहनु भएको छ, तर माहौलै त्यस्तो बनिरहेछ, सायद दर्शकलाई चित्त बुझाउन नसकिरहेको हो कि भन्ने ठम्याइ हो। अनि त्यो हुनुको पछाडिको कारणहरू चाहिँ सायद हामी सबैले नै केलाउनुपर्छ होला। हामी कहाँनिर चाहिँ विक भइरहेछौँ, त्यसले गर्दाखेरि चाहिँ दर्शकहरूले हामीलाई जुन एउटा विश्वास जगाउनु भएको थियो एउटा टाइममा, त्यो चिज घट्दै गइरहेछ भन्ने कुराहरू त्यतातिर अलिकति फोकस भयो भने सायद राम्रो फिल्म दिन सक्यौँ भने, र सँगसँगै राम्रो फिल्म बनाउनु मात्र पनि अहिलेको समयको च्यालेन्ज त्यो मात्र होइन, राम्रो फिल्म बनाएर राम्रो किसिमको प्रचार गर्न सकेन भने राम्रो फिल्म बनाएछ भनेर दर्शकले थाहा पनि पाउँदैन र त्यो थाहा नपाइकन नै एउटा राम्रो चिज पनि हराएर जान्छ। त्यही भएर हामीले प्रचार प्रसार शैली पनि अहिलेसम्म जसरी गरिरहेछौँ, सायद समय आइसकेको छ अलिकति भए पनि फरक किसिमले सोचेर प्रचार प्रसार गर्ने तरिकाहरूमा फरक फरक पनि ल्याउनुपर्छ। किनभने मलाई यो चिज लागिरहेको, मलाई पर्सनल लागेको चिज के हो भन्दाखेरि चाहिँ फिल्महरू बनिरहेछ, फिल्महरूको प्रचार प्रसार चाहिँ एउटै किसिमले भइरहेछ, त्यसले इन्फर्मेसन चाहिँ दिइरहेछ, सबैले थाहा पाइरहेछ यो फिल्म आउँदो रहेछ यहाँ भनेर, तर हेर्न जाउँ जाउँ लाग्ने बनाउनु त पऱ्यो नि। त्यो काम भनेको फिल्म मेकर्सहरूको साइडबाट नै हुनुपर्छ। सायद त्यो अप्रोच चाहिँ हामीले छुट्याइरहेछौँ र हामी सबै मिलेर नै त्यो मिडियमहरू खोज्नुपर्छ जस्तो लाग्छ। अनि अब त्यही हो, फिल्मको बारेमा धेरै भनौँ होइन, दाइले भनिहाल्नुभयो। मलाई अब धेरैले कम्प्लेन पनि गर्नुहुन्छ, धेरैजनाले हुन्छ नि तारिफ पनि गरिदिनुहुन्छ कि फिल्म बनाउनु पऱ्यो, कति नाचिरह कति खेलिरह भन्ने किसिमको चिजहरू। अनि त्यो छँदैछ। अब नाच्ने चिज मलाई सधैँभरि नै आफूले गरेको कामहरू, स्पेसली अनस्क्रिन म देखिएको फिल्महरू या गीतहरू हेर्दाखेरि मलाई लाज लागेर आउँछ होइन। यहाँ हेर्दा पनि अलिकति त्यस्तै भइरहेको थियो, ढुक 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 भएर के देखिरह होला है भन्ने किसिमको। सो त्यो थाहा हुँदैन, तर रुचाइदिनु भएको छ अहिलेसम्म। र लक्किली म सबै अहिलेसम्म जति पनि गीतमा हुन्छ नि गीतको पार्ट हुन पाएको छु, सबै राम्रो गीतहरू परेको छ। अनि त्यो भएको भएर पनि राम्रै देखिरहेको हुन्छु। त्यसको लागि फेरि पनि हाम्रो रबिन दाईलाई, प्रदीपजीलाई एकदम धेरै thank you भन्न चाहन्छु।
किनभने आज दुई तिनवटै प्रोग्राम थियो अरे, त्यसको बावजुद पनि समय मिलाएर आइदिनु भएकोमा सबैजनालाई धन्यवाद। दिपा दिदी आउनुभएको छ, किरण दाई, हाम्रो केदार सर, जित दाई, अब हरि दाई त अब म भाटामा हरि दाई सधैँ मलाई लाग्छ, मेरो त के भन्ने अब भन्ने आउँदैन, म जहाँ हुन्छु दाईहरूको सधैँ आवाज भनौँ न, यो हावा भएर पनि आइराख्नु भएको हुन्छ जस्तो लाग्छ मलाई। दाईहरू त्यति धेरै ठुलो आशीर्वाद छ। म दाईहरूको भाग्यसँगै मेरो भाग्य पनि जोडिँदै आएको छ 16 वर्षदेखि। दाईहरूको आशीर्वाद छँदैछ। त्यसमाथि त्यो भाग्यले गर्दा अहिले जे भयो भन्यो त्यो पुगी पनि रहेको छ क्या। निश्चलजीलाई यो गीतमा के नाच्दा के हुन्छ भनेर हामीले उ गरेका थियौँ, नो छैन क्या कसैबाट। साराले, करीष्मा दिदीले एकचोटिमा कसैले पनि गर्ने र सम्मको पनि कसैबाट पनि केही आएन, सबैले हुन्छ हुन्छ भन्नुभयो होइन। यति ठुलो साथ सहयोग र हामीलाई विश्वास गरिदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु।